शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्मान ग्रहण गर्दै कवि काइँलाले नेपाली साहित्यमा आजसम्म आइपुग्दा देखिएको साहित्यको रूपान्तरण, परिवर्तन र विकासको चर्चा गर्नुभएको थियो।
गरेको सबै काम सामाजिक मूल्य र लेखेका सबै कविता साहित्यिक मूल्यको हुँदो हो त निकै गरे होला ठान्थे म। तर मूल्यवान कविता सृजना तथा समाजको उपयोगी हुने अन्य काम मबाट हुन सकेकै छैन भन्ने बोध यसरी सम्मानित हुँदै पछि अनुभव हुन्छ।
त्यस्तै साहित्यकार कार्कीले सङ्घर्षका दिन र चिरहरणसम्म आइपुग्दाका क्षणलाई स्मरण गर्नुभएको थियो।
कविता 31 सालमा प्रकाशित भएको थियो, जुन वर्षमा त्यो पुस्तक प्रकाशित भएको थियो, जुन वर्षमा जन्मिएको थिएँ, त्यो पुस्तकले त्यस वर्ष साझा पुरस्कार पनि प्राप्त गरेको थियो। आज 41-42 वर्षपछि मैले अति नै सम्मान गर्दै आएको, मैले मेरो स्नातकोत्तरमा अध्ययन गरेको सम्मानित दाजु अग्रज बैरागी काइँला दाजुसँग यसरी सँगै बस्न पाउँदा, यसरी एउटै मञ्चमा पुरस्कृत हुन पाउँदा, उहाँ सम्मानित हुन पाउँदा अथवा पुरस्कृत हुन पाउँदा मैले अति नै अति नै गौरव महसुस गरेको छु।
कार्कीले आफूले सम्मान बापत पाएको 2 लाख नगद पुरस्कार शिक्षाबाट वञ्चित भएका बालबालिकाप्रति समर्पण गर्ने घोषणा समेत गर्नुभयो। प्रतिष्ठानले २०७३ साल यता हरेक वर्ष पद्मश्री पुरस्कार प्रदान गर्दै आएको छ।